एउटा विद्यार्थीले ल्याएको थियो 6, यति पैसा खर्च गर्यो कि पछाडि 9 थप्न लाएर 69 प्राप्त गरी राष्ट्रपतिबाट गोल्ड मेडल पनि हासिल गर्यो। नेपालको त्रिभुवन विश्वविद्यालयले नक्कली सर्टिफिकेट सप्लाई गर्न थालेको छ भन्ने कुरा पहिलोचोटि पत्ता लगाउने पनि अमेरिकी दूतावास थियो। एउटा सर्टिफिकेटमा उसलाई शङ्का लाग्यो, उसले भन्यो यो शङ्कास्पद छ, यसलाई जाँच्नुपर्छ, नभन्दै त्यो सर्टिफिकेट नक्कली थियो। लोकतन्त्र आउने बित्तिकै सबैभन्दा बढी छाडापन चाहिँ ड्राइभिङमा आयो हाम्रो नेपालमा। यो फुटपाथ नमान्ने, तुरन्त क्रस गरिहाल्ने, क्युमा लागेर अगाडि नजाने, यो पनि कहाँबाट रोक्यो थाहा तपाईँलाई? थाहा, बहुत कमलाई थाहा होला। यो पनि अमेरिकन एम्बेसीले नै त्यो सबै सीसीटीभी हुँदो रहेछ उसको त। आज शिक्षाको अवस्था त्यही छ। हामी जम्मैलाई विदेशको डिग्री मनपर्छ, हामी जम्मैका छोराछोरी विदेशमै छन्, हामी जम्मैलाई अङ्ग्रेजी पढ्नुपर्छ, हामी जम्मैको सोच विदेशमुखी छ, तर हामी राष्ट्रियताको कुरा यहाँ देशभित्र चाहन्छौँ। संस्कृतमा कत्रो लगानी छ, तर संस्कृत पढाउने पण्डितको छोरो नै अङ्ग्रेजी शिक्षा पढ्छ। म इतिहासको प्रोफेसर छु, मेरो छोरो कम्प्युटर इन्जिनियर छ, मेरो छोरो मेडिसिनकी स्टुडेन्ट छ। यहाँ डाक्टर महत भएको बेलामा एउटा कुरा चाहिँ मलाई आज उठाउन मन छ, त्यो के भने उहाँहरूले यो एसएलसीको बोर्ड टपको सिस्टम किन हटाउनु भयो? काशी जानु कुतीको बाटो, हामीले जुन लिएका छौँ बाटो, यो बाटो एकदमै गलत छ।
Audio Jungle.
समाजकाे अावाज.com।
सभापति महोदय, प्रमुख अतिथि डाक्टर महतज्यू, मञ्चमा रहनुभएका सबै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, नेवी सङ्घसँग सम्बद्ध हुनुभएका विद्यार्थी साथीहरू, मिडिया बन्धुहरू, अब हाम्रो पहिलो समस्या त हाम्रो नेपालमा खास गरी युवाहरूमा अनुशासनकै देखिन्छ क्या। पहिलो समस्या चाहिँ हामीमा अनुशासनको त्यो दुर्बलता चाहिँ हाम्रो शिक्षाले ल्याएको नतिजा होला जस्तो लाग्छ कि मलाई। 2046-47 सालमा जब राजनीतिक परिवर्तन भयो, त्यसपछि नेपाली काङ्ग्रेससँग जोडिएका दुईजना महत्त्वपूर्ण बौद्धिक व्यक्तिहरूले अबको विद्यार्थी राजनीतिको बाटो कस्तो हुने बारेमा बोलेर वा लेखेर दुईटा सामग्री बजारमा ल्याए। ती मान्छे वास्तवमा युगान्तकारी थिए, त्यसकारण तिनको नाम लिनु जरुरी हुन्छ। एकजनाको नाम थियो डाक्टर जयराज आचार्य, जो पछि अमेरिकामा युएनको थायी प्रतिनिधि पनि हुनुभयो, जयराज आचार्य। त्यसपछि अर्को हुनुहुन्थ्यो कोषराज न्यौपाने। कोषराज न्यौपाने चाहिँ अलिकति खाइलाग्दो भएको हुनाले हामी भुस्तिग्रे काङ्ग्रेस पनि भन्थ्यौँ। भुस्तिग्रे भए पनि र यी अलिक कमजोरै भए पनि जयराज र यो निरोलाले न्यौपानेले दुईटा कुरा भनेका थिए। त्यो के भने अब विश्वविद्यालयबाट राजनीति हटाऊ, यो भनेका थिए। त्यसलाई लिएर नेविसङ्घकै कुनै एउटा नेता, अब अहिले मैले नाम बिर्सेँ, नरहरि आचार्य हो कि यस्तै कोही, नरहरि होइन होला, अलिक तलकै होला, नरहरि त्यति बुझ्नुपर्ने जस्तो लाग्छ मलाई। तिमीले के गर्यो भने तेरीमा भाते त अमेरिकामा दौडेर हिँडेर सारा गरेर हिँडिस्, हामीले कति गरेर लोकतन्त्र ल्याएका छौँ, अहिले जब हामीले चाहिँ यताउता गर्नुपर्ने भयो नेविसङ्घले राजनीति गर्नुहुन्न भन्ने भनेर तत्थानाम गरेपछि निरौला पनि विश्वविद्यालयबाट, न्यौपाने पनि विश्वविद्यालयबाट विस्थापित हुनुभयो बिचरा। जयराजलाई पनि यिनीहरूले अलमोस्ट डाँडै कटाइदिए। अब प्रारम्भबाट नै हामीबाट त्रुटि भयो भन्ने मलाई लाग्छ। जब हामीले राजनीतिक व्यवस्था परिवर्तन गरेर प्रजातान्त्रिक प्रणाली ल्याइसक्यौँ भने अब शैक्षिक क्षेत्रलाई चाहिँ हामीले मूलत पठन पाठन र अनुशासनमा समर्पित गरिदिनु पर्थ्यो। त्यो चिज हामीले नगरेबाट विकृत हुँदै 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 तपाईँ देखिहाल्नुभयो, गएको हप्ता त एउटा विद्यार्थीले ल्याएको थियो 6, यति पैसा खर्च गर्यो कि पछाडि 9 थप्न लाएर 69 प्राप्त गरी राष्ट्रपतिबाट गोल्ड मेडल पनि हासिल गरे। किन यस्तो गरेको भन्दाखेरि त उनको तर्क के थियो अरे भने यिनी रहेछन् लयर, 15 लाख जति खर्च गरेको रहेछ यो गर्दा उनले। लयर भएको हुनाले एउटा नेतालाई समात्यो, नेता जेठान नै भए ससुरै भए त स्वादै परिहाल्यो, नभए पनि मिलाएर सर्वोच्चमा छिर्ने अनि त्यहाँ चाहिँ गोल्ड मेडल पाएको फलानु तिलानो भनेपछि न्यायाधीश हुन पनि सजिलो, पदोन्नति हुन पनि सजिलो भएको हुनाले उनले त्यो मेडल लिएको भन्ने कुरा बाहिर आयो। अब यसको चिफ प्रधानमन्त्री हुन्छ, विश्वविद्यालयको चिफ प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्रीले यो भन्न सकेनन् कि मैले यो सुने के हो यो भनेर। अराजकताले पूर्णत प्रोत्साहन पाउँदै गयो। आज हामी यहाँ छौँ। तपाईँहरूले यदि ध्यान दिएर सुन्नुहुन्छ भने मेरो कुरा, अहिले नेपालीहरूको स्थिति कहाँ आइपुगेको छ भने नेपाली भन्ने बित्तिकै एयरपोर्टमा बेग्लै व्यवहार हुन्छ। नेपाली भन्ने बित्तिकै कुरा सिधिहाल्छ। 50% हामीलाई त्यहीँ डिमोरलाइज गरिदिन्छ, या त कुनातिर राखिदिन्छ, होइन भने तोर्याएर तेर्याएर नाङ्गे झार बनाएर जाँच्ने इत्यादि गर्ने यस्तो गर्छ। हाम्रो डिग्री त त्यहाँ वैध हुँदै हुँदैन। नेपालबाट गएको कुनै पनि डिग्री फेरि त्यहाँको एउटा डिग्री नल्याइकन हामीले त्यो डिग्रीलाई त्यहाँ सेल गर्न पाउँदैनौँ। हाम्रो त्यस्तो अवस्था छ। तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा पनि भन्छु। नेपालको त्रिभुवन विश्वविद्यालयले नक्कली सर्टिफिकेट सप्लाई गर्न थालेको छ भन्ने कुरा पहिलोचोटि पत्ता लगाउने पनि अमेरिकी दूतावास थियो। एउटा सर्टिफिकेटमा उसलाई शङ्का लाग्यो, उसले भन्यो यो शङ्कास्पद छ, यसलाई जाँच्नुपर्छ, नभन्दै त्यो सर्टिफिकेट नक्कली थियो। हाम्रो प्रमाणपत्रप्रति पनि अब ठुलो उनीहरूले आशंका व्यक्त गर्ने यस्तो भएको छ। अमेरिकाबाट मलाई एउटा विद्यार्थीले, एउटा युवाले फोन गर्यो, डाक्टर साहब मेरो एउटा समस्या पऱ्यो, सुल्टाइदिनु पऱ्यो भने। के पऱ्यो भने मैले मेरो लाइसेन्स पुलिसले एटेस्टेड गर्नुपर्ने रहेछ, हजुरले त्यहाँ भनेर प्रमाणित गरेर पठाइदिनु पऱ्यो भनेर। त्यसमा म किन लाग्नु पऱ्यो, त्यसमा पठाउनु तिम्रो आफ्नो कागज त्यहाँ प्रक्रिया होला, ओके गरिदिन्छ। त्यसमा मेरो एउटा समस्या छ भने, के समस्या छ भने, के समस्या छ भने हजुर मेरो यो लाइसेन्स चाहिँ नक्कली हो भन्छ यहाँ। मैले के भइरहेछ, दिन हो कि रात हो, मलाई त म स्तब्ध भएँ। यसरी हाम्रा चाहिँ डकुमेन्टहरू, हाम्रो शिक्षाको क्रेडिबिलिटी, हाम्रा विद्यार्थीप्रतिको अनुसन्धाताप्रतिको दृष्टिकोण। अझ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, व्यवहारिक कुरा नै हो यो। लोकतन्त्र आउने बित्तिकै सबैभन्दा बढी छाडापन चाहिँ ड्राइभिङमा आयो हाम्रो नेपालमा। यो फुटपाथ नमान्ने, तुरन्त क्रस गरिहाल्ने, क्युमा लागेर अगाडि नजाने, यो पनि कहाँबाट रोक्यो थाहा तपाईँलाई? तपाईँलाई थाहा, बहुत कमलाई थाहा होला। यो पनि अमेरिकन एम्बेसीले नै त्यो सबै सिसिटिभी हुँदो रहेछ उसको त। त्यहाँ पासपोर्ट के भिसा क्लेम गर्ने बित्तिकै त्यो हेर्दो रहेछ उसले। जसले चाहिँ मोटर बाइकमा त्यसरी चाहिँ अतिक्रमण गर्ने गरेको छ, त्यसको भिसा नहुने सिस्टम पनि अमेरिकाले नै हामीमाथि लगाइदियो। यति तल आयौँ हामी, यति तल हामी किन आयौँ? मैले लेख्दा शिक्षा हाम्रो डिफेक्टिभ छ। शिक्षा कस्तो हुनुपर्ने? दुईजना पादरीहरूको दम्पति घरबाट बाहिर निस्क्यो बाइबलको पठन पाठनको लागि, शिक्षा शिक्षाको लागि। छिमेकीको एउटा कुखुरो रहेछ त्यहाँ, ए त्यो कुखुरो थुनेर त्यहाँ राख राख भरे काम लाग्छ भन्यो हस्बेन्डले, कुखुरो थुनिदिए। अनि पर गएर त्यो पास्टरले चाहिँ तिन चारवटा कुरा क्रिस्चियन धर्मका बारेमा भन्यो। त्यसमा एउटा महत्त्वपूर्ण कुरा के थियो भने छिमेकीलाई कहिले पनि दुःख दिनु हुँदैन। फर्केर आयो बेलुका, फर्केर आएपछि श्रीमानले त्यो भनेको हुनाले श्रीमतीले के ठानिन् भने अघि जो कुखुरालाई थुनेर हामीले राखेका थियौँ, छिमेकीलाई दुःख दिनु हुँदैन भनेपछि कुखुरो उनले छोडिदिए। पादरी खान बस्यो, खान बसेपछि खोइ त्यो कुखुराको रस त ल्यायो त तिमीले भन्यो। होइन हजुरले अघि छिमेकीलाई दुःख दिनुहुन्न भन्नुभयो, कुखुरो त मैले छोडिदिएँ।
हे तेरी लाठी, यो त अरूका लागि हो भनेको त हाम्रा लागि हो र यो अरूका लागि। आज शिक्षाको अवस्था त्यही छ। हामी जम्मैलाई विदेशको डिग्री मनपर्छ, हामी जम्मैका छोराछोरी विदेशमै छन्, हामी जम्मैलाई अङ्ग्रेजी पढ्नुपर्छ, हामी जम्मैको सोच विदेशमुखी छ, तर हामी राष्ट्रियताको कुरा यहाँ देशभित्र चाहन्छौँ। संस्कृतमा कत्रो लगानी छ, तर संस्कृत पढाउने पण्डितको छोरो नै अङ्ग्रेजी शिक्षा पढ्छ। म इतिहासको प्रोफेसर छु, मेरो छोरो कम्प्युटर इन्जिनियर छ, मेरो छोरी मेडिसिनकी स्टुडेन्ट छ। मैले मेरो छोरालाई त कमसेकम इतिहासको म सरहको म पछिको बनाउन सकेको भए त्यसले एउटा सन्देश दिन्थ्यो कि कहाँ हामी चुकिरहेछौँ त। 2011 सालमा पहिलोचोटि हाम्रो नेपालमा विश्वविद्यालय स्थापना गर्ने बारे अमेरिकन एकाडेमीसँग गुड भन्ने शिक्षाविद समग्र नेपाली समाज ग्रामीण शिक्षाको रीतिथिति अरू कसरी के भन्ने कुरामा धेरै नै राम्रो एउटा रिपोर्ट 11 सालमा तयार भएको थियो। त्यसकै आधारमा त्रिभुवन विश्वविद्यालय खुल्यो। त्रिभुवन विश्वविद्यालयको संस्थापक उपकुलपति चाहिँ सुवर्ण शमशेर थिए, राजनीतिक रूपमा माथिका नेता थिए। अब नेताहरूले यो सिस्टम किन ल्याए त्यो म भन्न सक्दिनँ, सबै डिबेट गर्नलाई हामीसँग समय पनि छैन। त्यही कुरालाई अगाडि बढाउँदै पछिबाट राजा रहने, राजा नरह्यो भने रणधीर सुब्बाहरू रहने, यस्तो खालको परिपाटी आयो। अहिलेसम्म त्यो परिपाटी अगाडि बढी नै रहेको छ। 2039-40 सालमा फेरि राजा वीरेन्द्रले चाहिँ शिक्षा आयोग गठन गरे, त्यहाँ पनि शिक्षा समिति जो अघि 65 सदस्य हाम्रो डाक्टर कोइरालाले भन्नुभयो त्यो खालको कमिटी त्यहाँ पनि, त्यसको रिपोर्ट पनि मैले पढेको थिएँ। त्यो यति राम्रो रिपोर्ट थियो कि त्यो वैकल्पिक र बहुविश्वविद्यालयको अवधारणा त्यहीँबाट आएको थियो। 47को परिवर्तन आयो, फेरि आयोग गठन हुन थाल्यो। अब त कस्तो हुन थाल्यो भने हरेक सरकार गठन हुने बित्तिकै शिक्षा मन्त्रीको पहिलो काम नै आयोग गठन गर्ने। मलाई अचम्म लाग्छ यी आयोगहरूको गठन किन गर्न थालेको होला, किनभने त्यो आयोगमा पनि भागबण्डाले, जो डाक्टर देवकोटाले अघि भन्नुभयो, कोइरालाले, त्यहाँ त 65 सदस्य भएको थियो लास्टमा, त्यो 5 सदस्य 6 सदस्यभन्दा माथि हुनुपर्ने, त्यसको म कुनै पनि औचित्य देख्दिनँ। तर त्यो प्रतिवेदन कहिले पनि कार्यान्वयनमा आएन। बहु विश्वविद्यालयहरू खुले। अब तपाईँ देखिरहनु भएको छ, पूर्वाञ्चलमा विश्वविद्यालय हुन्छ, सुर्खेतमा विश्वविद्यालय हुन्छ, महेन्द्रनगरमा विश्वविद्यालय हुन्छ। ती विश्वविद्यालयको कामको केन्द्र काठमाडौँ छ। उनीहरूको मुख्य काम भनेको सम्बन्धन दिने हुन्छ, त्यहाँबाट पैसा कमाउने, यस्तो देखिन्छ। यी सब कुराहरू किन भएका? जस्तो बाहिर चाहिँ कस्तो हुँदो रहेछ भने जो सरकारी विद्यालयहरू हुन्छन्, युनिभर्सिटीहरू हुन्छन् अथवा हस्पिटलहरू हुन्छन्, त्यहाँको साख अत्यन्त माथि हुन्छ। जस्तो अक्सफोर्ड पनि त कुनै निजी होइन, हार्वर्ड कुनै निजी होइन, ठुल्ठुला विश्वविद्यालयहरू क्याम्ब्रिज कुनै निजी होइन। सरकारी विश्वविद्यालय, सरकारी अस्पताल भनेपछि अत्यन्तै उच्च सम्मानको दृष्टिकोणले हेर्ने परिपाटी त्यहाँ छ। हाम्रो यहाँ हाम्रै पालामा यी विश्वविद्यालयहरूको गरिमा धेरै नै माथि थियो। डाक्टर बाबुराम भट्टराई बोर्ड टप गर्नुभयो, त्यही बोर्ड टपको आधारमा उहाँ आजसम्म राजनीति खाइरहनु भएको छ। कुनै बुढानीलकण्ठमा पढ्नु भएको होइन, उहाँले गोर्खाको एउटा सुदूर ग्रामीण स्कुलमा पढेर उहाँले त्यति कीर्तिमान राख्न सक्नुभयो। यहाँ डाक्टर मोहन भएको बेलामा एउटा कुरा चाहिँ मलाई आज उठाउन मन छ, त्यो के भने उहाँहरूले यो एसएलसीको बोर्ड टपको सिस्टम किन हटाउनु भएको? किनभने त्यो साह्रै नै महत्त्वको एउटा डिग्री हुन्थ्यो, हाम्रो कम्पिटिसनको एउटा आइरन गेट भनिन्थ्यो, त्यस्तो हुन्थ्यो। बिस्तारै शिक्षाको क्रेज कम हुँदै गयो। त्रिभुवन विश्वविद्यालयको साख यति तल आयो कि त्रिभुवन विश्वविद्यालय भन्ने बित्तिकै मान्छे नाक खुम्च्याउन थाले। उता डाक्टर सुरेश राज शर्माले चाहिँ केयु खोल्नुभयो। 10 वर्षमा त्यो केयुले अन्तर्राष्ट्रिय एउटा आफ्नो स्तर कायम गरायो। यिनीहरूको आँखामा यति बिज्यो त्यो कुरा धम्क्याएर सुरेश राजलाई त्यहाँ राजीनामा दिन लगाए। अहिले फेरि त्यो एउटा पार्टीको शाखा जस्तो भएको छ। त्यहाँ पढ्न आउने मेडिकल विद्यार्थीहरूको नै अभाव हुन थाल्यो अरे भन्ने म सुन्छु। यो चिज किन हुन्छ यो देशमा? अस्पतालको कुरा त्यस्तै छ। यो जुन त्रिभुवन विश्वविद्यालयको टिचिङ अस्पताल हो, साउथ एसियामा सबभन्दा राम्रो अस्पताल मानिन्थ्यो, यति तल आयो त्यो। अहिले त तपाईँको यो मेडिकल काउन्सिलमा जो विद्यार्थीहरूले परीक्षा दिन्छन् 15 चोटिसम्म डाक्टरहरू फेल हुन्छन्, 70% भन्दा बढी उनीहरू लाइसेन्स लिन असफल हुन्छन्। राज्यको करोडौँ लगानी त्यहाँभित्र गएको छ, त्यो बेकार भएर गइरहेछ। लगानीभन्दा एउटा तथ्याङ्क म तपाईँलाई यहाँ भन्न मन पऱ्यो मलाई। डाक्टर महत पनि यहाँ हुनुहुन्छ, चन्द्रजी हुनुहुन्छ, ल मेकर। आर्थिक वर्ष 75-76 को 11 महिनामा वैदेशिक अध्ययनका लागि 40 अरब रुपियाँ बाहिर गएको छ। 40 अरब। विगत 6 वर्षमा नेपालको रु 1 खरब 65 अरब विदेशमा पढ्नको लागि बाहिरिएको छ। सरदर 50 अरब रुपियाँ विदेशमा पढ्नको लागि भनेर नेपाली युवाहरूले रकम यहाँबाट बाहिर लैजान्छन्। मलाई लाग्छ शिक्षाको बारेमा छलफल गर्न अब विलम्ब भइसकेको छ। अब डाक्टर महतलाई नै पनि बिचरा त्यहाँ आँचु आँचु पार्छन्, किनभने त्यहाँ पनि सडक चापहरूकै प्रभुत्व छ, त्यो म बुझ्छु। तर हामीभन्दा उहाँहरूको पहुँच छ जस्तो नै लाग्छ क्या मलाई। यो रामशरण नै भएन बारम्बार भनेको पनि सुन्छु काङ्ग्रेसभित्र म, कि कस्ता खालका काङ्ग्रेस हुन् मलाई अनुमान हुँदैन। त्यत्रो खोट त रामशरण महतमा म केही पनि देख्दिनँ। नीतिगत भिन्नता त मेरो उहाँसँग पनि होला, तर त्यो कुरा मान्य हुन सकेन। नीतिगत प्रश्न, शिक्षाको प्रश्न पनि यस्तै होला। अचम्म के छ भने नेपालमा सबै नेताहरू मन्त्री हुन चाहन्छन्, तपाईँ छक्क पर्नुहुन्छ, शिक्षा मन्त्री हुन कोही पनि चाहँदैन। रेणु यादवलाई शिक्षा मन्त्री बनाइदिन्छन्, शिक्षाको बारेमा उनले सुनेकै छैन होला। अब भीमरावले चर्को चर्को कुरा गरेर हिँडिरहनु भएको छ, उहाँलाई एकचोटि शिक्षा मन्त्री अफर गरियो, मलाई हेपेको शिक्षा मन्त्री खाने ठानेको मलाई, म त परराष्ट्र मन्त्री हुने हो भनिदिनु भयो उहाँले। अस्ति भर्खर मैले योगेश भट्टराईको एउटा स्ट्याटस देखेको थिएँ, जुन देशमा शिक्षकहरू उपेक्षित हुन्छन्, शिक्षालाई उपेक्षा गरिन्छ, त्यो देश कहिले पनि उँभो लाग्न सक्दैन। यो योगेश भट्टराईले भनेको होला भनेर त मलाई पत्यार लाग्दैन, तर मैले सोध्न भ्याएको छुइनँ। भन्ने त्यस्तो गर्ने ठ्याक्कै उल्टो। यसले गर्दा हाम्रो शिक्षा प्रवर्धन हुन सकेन। म पनि कहिलेकाहीँ जवानी कालमा विद्यार्थी टिचरहरूलाई हेर्न त खोज्थेँ म आफै पनि, तर हाम्रो समयमा हातै छोड्ने खालको जस्तो विदीर्ण चित्र शिक्षा क्षेत्रमा आइसकेको थिएन। जो मैले चाबेल क्याम्पसमा बेहोरेँ, सबभन्दा पहिला मलाई कसैले कुट्यो भने त्यो कुट्ने मेरै विद्यार्थी थियो। अचम्म लाग्छ मलाई। र पछि मैले थाहा पाएँ त्यो कुट्ने व्यक्ति को थियो भन्ने खोज्दै लाँदाखेरि यो देशको सबभन्दा ठुलो र पावरफुल नेताको छोराको साथी रहेछ त्यो। त्यो आधारमा उसले मलाई कुट्न आएको रहेछ। अब विद्यार्थीले शिक्षकलाई कुट्न थाल्यो भने त अनुशासनको कुरा पनि व्यर्थ भयो। यस्तो बेलामा कहाँबाट एउटा शिक्षाको बहस गर्ने हो, मलाई त्यो मेलो नै मिलिरहेको छैन। साथीहरूले जो शिक्षाको बारेमा अन्तर्क्रियाको कार्यक्रम राखेको छ यो एकदमै सामयिक छ। तर समस्या के भयो भने हामी जम्मैलाई अङ्ग्रेजी शिक्षा मनपर्ने, बोर्डिङ शिक्षा मनपर्ने, विदेश शिक्षा मनपर्ने, त्यसो भने कसले चाहिँ यो शिक्षाको क्षेत्रमा चाहिँ अलिकति क्रमभङ्गता ल्याउने त भन्ने चुनौती हाम्रो अगाडि छ। अब विश्वविद्यालयमा मैले 37 वर्ष पढाएँ। जीवनमा सबैभन्दा आनन्द मलाई त्यो दिन लाग्यो जुन दिन म त्यहाँबाट रिटायर भएँ। मान्छेहरू नागरिकता तलमाथि गरेर 3 वर्ष जागिर खान इच्छुक हुन्छन् त्यहाँ। नेपालमा माथिल्लो तहको कुनै पनि अधिकृतको, कुनै पनि प्रधान न्यायाधीशको, न्यायाधीशको दुईटा कागज सक्कली छैन। त्यो के भने उसको डिग्री र उसको नागरिकता, यो लेखेर राखेको हुन्छ। कसैको पनि छैन। तर मेरो चाहिँ एसएलसी भर्ना हुँदाखेरि 2 वर्षको डेट अफ बर्थ बढाइदिएको रहेछ। त्यही बढाइदिएको हुनाले मैले 2 वर्ष अगाडि नै विश्वविद्यालयबाट रिटायर हुनु पर्यो। जीवनको सबभन्दा सुखद क्षण मलाई त्यो लाग्यो। 37 वर्ष मैले विश्वविद्यालयमा पढाउँदाखेरि एक दिन मलाई त्यो विश्वविद्यालयले एउटा सेमिनारमा पनि सहभागी बनाएन। विदेश भ्रमणको त कल्पनै नगर्नुहोस्, नियुक्ति इत्यादिको त झन् त्यो दिमागमै आउँदैन। जसले एक दिन एउटा गोष्ठीमा भाग लिएन, जसले एक दिन एउटा विश्वविद्यालयको एक्सपोजर पाएन विदेशको, त्यसले आफ्नो विद्यार्थीलाई कस्तो पढायो भन्ने कुरा त त्यसै पनि अनुमान गर्न सकिँदैन। यो खालको परिपाटी हामीले अवलम्बन गरेका छौँ। बेला धेरै नै बितिसकेको छ, it is never late भनिन्छ, तैपनि राम्रो काम गर्नको लागि कहिले पनि विलम्ब हुँदैन भन्ने छ। तर कहाँबाट थाल्ने भन्ने चाहिँ महत्त्वपूर्ण विषय हो। अहिले विश्वविद्यालयको उपकुलपतिहरूको नियुक्तिको कुरा आइराखेको छ। त्यहाँ को को नियुक्ति हुन्छ भनेर मलाई सोध्नु भने म अहिले भनिदिन्छु। त्यसमा एउटा कुरा चाहिँ पक्का के हुँदैन भने त्यहाँ पदाधिकारी हुने व्यक्तिले डक्टरेट गरेको हुँदैन, कुनै प्रकाशन गरेको हुँदैन, कुनै लेखन पढन गरेको हुँदैन। त्यही नै फेरि पनि त्यहाँको भिसी हुनेवाला छ। तलबाट हामी शिक्षा बिग्रियो, शिक्षा भएन भनिरहेको छौँ। काशी जानु कुतीको बाटो, हामीले जुन लिएका छौँ बाटो, यो बाटो एकदमै गलत छ, एकदमै गलत छ। यहाँ पनि यहाँ जम्मै युवाहरू छन्। यहाँ भएका युवाको 1% को कुरा म भन्न सक्दिनँ, किनभने सोसियल साइन्समा 100% एब्सोल्युट केही पनि कुरा हुँदैन, कुनै पनि कुरा त्यसै पनि एब्सोल्युट हुँदैन, सोसियल साइन्समा झन् हुँदैन। होइन भने 99% युवाहरूको मनमा कसरी एउटा डिग्री हासिल गर्ने अनि कोरिया जाने, अमेरिका जाने, अस्ट्रेलिया जाने भन्ने नै होला। भर्खरै म यहाँबाट अगाडि हिँडिरहेको छु, एकजना बहिनी सुहा सुहा गर्दै आइन् सानो। यो सोसियल मिडियाको कारणले गर्दा ती आएकी थिइन्। मलाई एकदम प्रसन्नता भयो, आज सरसँग भेट्न पाएँ, यस्तो त मैले कल्पनै गरेको थिइनँ। यो सबलाई के गर्छ तिमी भनेको, म नर्सिङ पढ्दैछु भने। पढेर के गर्ने त भने मैले शिक्षा चाँडोभन्दा चाँडो पढ्ने, पढिसकेर अस्ट्रेलिया जाने। यो छ अवस्था। यदि यो देशले सोच्ने हो भने अब ढिलो भइसकेको छ। शिक्षा क्षेत्रमा हात हामीले हाल्नै पर्छ। शिक्षा क्षेत्रमा हात हालेर मार्केटेबल एजुकेसन, क्वालिटी एजुकेसन र टेक्निकल एजुकेसन, यी विषयहरू आजका प्रश्न हो। यो 11 सालको रिपोर्टमा पनि थियो, नयाँ शिक्षा योजनाको 28 सालको रिपोर्टमा पनि थियो, 40 सालको रिपोर्टमा पनि थियो, 48 सालको रिपोर्टमा पनि थियो, 52 सालको रिपोर्टमा पनि थियो, डाक्टर विद्यानाथ कोइरालाहरूले प्रस्तुत गरेको रिपोर्टमा पनि मेरो विचारमा पक्कै होला। तर आज हामी टेक्निकल कुरामा धेरै नै पछाडि छौँ। सानो काम हामीलाई गर्नै मन पर्दैन। 3 वर्ष अगाडिसम्म बहराइनमा या अरू शारजाहमा टोयलेट सफा गरिरहेका केटाहरू मलाई देख्यो भने तर्किन खोज्थे, लुक्न खोज्थे। तर अब छाती फुलाएर उनीहरू अगाडि आइराखेका छन् र के भन्छन् भने, डाक्टर साहब म त यहाँ टोयलेट सफाइको काम गर्छु, तपाईँहरूले देश कहिले सुधार्नु होला र आउला भनेर पर्खिराखेका छौँ, कहिले सुधार्नुहुन्छ भन्छन्, क्लिक गर्नुहुन्छ। हामीसँग कुनै उत्तर हुँदैन। तर उनीहरूले चाहिँ के थाहा पाए त्यहाँ गएर भने काम सानो ठुलो हुँदो रहेनछ, पैसा मात्रै सानो ठुलो हुँदो रहेछ। म बारम्बार भन्छु, 40 वर्ष अगाडि कोरिया र नेपालको पर क्यापिटा इन्कम अलमोस्ट बराबर थियो साउथ। अहिले साउथ कोरिया 32,000 युएस डलरमा पुग्यो, हामी 1000मा छौँ। केटाहरूको लागि म एउटा टिप्स दिन्छु यहाँ, नेगेटिभ टिप्स। झुक्किएर पनि आफूभन्दा धनी कन्ट्रीको केटीसँग लभ नगर्नु, त्यो बिचमा गएर टुट्छ। किनभने यो गरिब भन्ने थाहा पायो भने उनीहरूले त्यहीँ छोडिदिन्छन्। देशलाई कसरी धनी बनाउने प्रश्न यो हो। अब म जे भन्दैछु ताली त्यहाँ आउँछ, ताली पनि त ठाउँमा आउँछ नि। अनि मैले के भने भनेदेखि, तर आज नेपालबाट साउथ कोरियामा काम गर्न जाने कामदारको भन्दा नेपालको राष्ट्रपतिको तलब थोरै छ।
यहाँको राष्ट्रपति हुनुभन्दा त साउथ कोरियाको कामदार हुनु धेरै नै माथि छ। लगाइदियो ताली। अब म लास्टतिर आउँछु। हिजो मलाई एउटा साउथ कोरियाको एउटा फेसबुकको साथीले चाहिँ फोन गर्यो। सुन्नु चाहिँ कस्तो इम्पोर्टेन्ट छ, डाक्टर साहब तपाईँ त हाम्रो मनको कुरा भनिदिनुहुन्छ, कोरियामा काम गरेर थकित भएर पल्टिरहेको छु, हजुरलाई अनलाइनमा देखेर बोल्न खोजेको भन्यो। ठिक छ, अनि कस्तो छ बाबु, के छ यस्तै भने। उसको समस्या त मलाई थाहा छ, उसले किन मलाई फोन गरिरहेको छ भन्ने थाहा छ, बिचरा उहाँ कोही छैन, होम सिक छ, ठुला मान्छेले फोनमा सम्पर्क दिँदैनन्, डाक्टर महतलाई मलाई भन्दा बढी थाहा छ। म मात्रै एउटा यस्तो निरीह गरिब हुँ जसको पनि फोन उठाउँछु, जोसँग पनि बोल्छु। अनि के छ त बाबु, हजुर यस्तो राष्ट्रपतिको यस्तो कुरा भन्नु साह्रै स्वाद लाग्यो भन्यो। अनि मैले ठ्याक्कै सोधेँ, बाबु तिम्रो त मैले भनेको कुरा मिल्छ कि मिल्दैन? एकदम मिल्छ। एउटा कुरा के छ भने केटीको उमेर नसोध्नु, छोराको तलब नसोध्नु भन्छन्, त्यो मलाई थाहा थियो। भए पनि अब रिसर्च गर्ने मान्छे हो, सोधिहाल्नु पर्यो मौका मिल्यो भनेर, बाबु तिम्रो तलब कति छ त भनेर सोधेँ। उसले के भन्यो भने 165 छ भन्यो, 1,65,000 कामदारको। त्यो चाहिँ बिगिनिङ हो, 2 लाखसम्म हुन्छ उसको। ल भन्नुहोस्, विद्यादेवी राष्ट्रपतिको तलब कति छ ल भन्नुहोस् त? 160 राष्ट्रपतिको, 170 रहेछ ल। त्यसकारणले प्राविधिक शिक्षा, विश्व बजारमा म्याच गर्ने खालको शिक्षा, क्वालिटी शिक्षा, साइन्टिफिक शिक्षा, अङ्ग्रेजी शिक्षा, जति जति ठुलो कुरा गरे पनि अङ्ग्रेजी नै रियालिटी हो। यी कुराहरू अनिवार्य छन्। यो दिन नसकेको हुनाले विद्यार्थीहरू निजी बोर्डिङमा गइरहेका छन्। यो कारणले सरकारी विद्यालयहरू विस्थापित भएर गएका हुन्। अब कसरी यसलाई म्याचिङ गर्ने? मैले देख्दा आजको चुनौती यही नै हो। भोलिका दिनहरूमा पनि हामी छलफल गरौँ, विचार आदान प्रदान गरौँ। केही व्यवहारिक कुरा मैले आज एउटा पर्सपेक्टिभबाट साथीहरू छेउमा राखेको छु। अब मलाई यो मौका पनि, किनभने यो मौका पनि आफ्नो ढटुवारेले ल्याएर उभार्ने यस्तो छ। यहाँ बोल्न पनि आफ्नै पार्टीको हुनुपर्ने, आफ्नै पार्टीको लठुवा भएपछि त आफ्नै पार्टीको कुरा मात्रै गर्छ, त्योबाट तपाईँ ज्ञान के पाइन्छ र? नेपाल सरकारका मन्त्रीका सल्लाहकार जस्तो आफ्नो घरको तरकारी ल्याउने केटो कसरी सल्लाहकार हुन सक्छ? तर यिनीहरूले गरेको त यही छ, यो छौडा भन्ने फलानु भन्ने बोली निकाल्ने मान्छेहरू तिनै। नभए अब ग्रेजुएट गरेको मान्छेलाई त्यस्तो अपशब्द बोल्न त सितिमिति नआउनु पर्ने, कहाँबाट आयो त? रङ एजुकेसनले मान्छेलाई त्यहाँ पुर्याउँछ। तर राइट एजुकेसनको बारेमा हाम्रो देशमा डिबेटै भएको मलाई थाहा छैन। त्यतातिर डिबेट गरौँ र आजको क्षण त्यतातिरको प्रस्थान बिन्दु हुन सक्यो भने जे 2 घन्टा हामीले यहाँ बिताएका छौँ त्यो सार्थक हुनेछ। फेरि एकपल्ट मौकाको लागि, मेरो विचार सुनिदिएको लागि धन्यवाद दिन्छु र बिदा लिन्छु। धन्यवाद।
Audio Jungle. समाजकाे अावाज.com।